हेलो नमस्ते नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो नयाँ अर्को भिडियोमा। अहिले चाहिँ घरमा कोही पनि हुनुहुन्न रहेछ। ड्याडी र म चाहिँ भन्ज्याङ गरेर आएको थियौँ, अनि मम्मी चाहिँ घाँसमा जानुभयो जस्तो छ। मम्मी आउनु कि खाना बनाउनु? ए म हिँडिसकेको थिएँ खाना बनाउनु। ओके, अब म खाना बनाउँछु। ड्याडी र म चाहिँ भन्ज्याङ गएको थियौँ, अनि ड्याडी त अझै आइपुग्नु भएको छैन। मम्मी चाहिँ घाँसमा जानुभएको रहेछ। म चाहिँ यहाँ खोज्दा खोज्दा डोको पनि छैन, कोचा पनि छैन। हुन्छ त म चाहिँ खाना पकाउनु रे। अब सुरु गरौँ खाना पकाउनु। भात पकाउनु हो, आलु पकाउनु हो, त्यति। तरकारी केही छैन हाम्रोतिर। आगो पनि बलिरहेछ, पानी। मैले चाहिँ माम पनि बसाइसकेँ, अनि मम्मी चाहिँ यहाँ आएर बसिराख्नु छ। घाँस काट्नु त होइन, गाई धुनु पो जानुभएको थियो कि।
घाँस पनि काटेर आएको त हौ एक बारी।
ए घाँस पनि काटेर आउनुभएको अरे एक बारी। मिठाई ल्याइदिएको छौँ नि हामीले। मिठाई मिठाई यहाँ चाहिँ के मिठाई मिठाई। ए नरुनु नरुनु, ए मिठाई खानु। हौ खै अब धन्दा गर्नुपर्ने। भन्ज्याङ गएर आएर चाहिँ भिडियो स्टार्ट गरिदिएको। लु मिठाई मिठाई। घामले राम्रै देखिन होला हौ। मम्मी खाने हो? खान्छ नि केटाहरूले मजाले। ल ल।
टिपी खा त।
आजको मौसम चाहिँ यस्तो घाम लागिरहेछ। ए अहिले चाहिँ यहाँ ड्याडी पनि आइपुग्नु भइसकेको छ। कालै कालो देख्यो त सबै। मम्मी पो अलिक गोरो देखिनुहुन्छ।
मान्छे कालो।
हालिदिएको दानाहरू।
उसलाई त मजा छ त हौ, गाडी उसकै छ।
मलाई नि अब निकाल्न आँटेको।
आज चाहिँ हामीले चिम्पिङ बेच्दैछौँ, व्यापारी उहाँ हुनुहुन्छ।
म आइहाल्छु नि त्यहाँ भोलि पर्सि।
यति धेरै भयो हाम्रो चिम्पिङ।
भोलि पनि भयो।
हुन्छ त, सम्पर्क गर्नु होला।
तिजका गीत कस्ता हुन्थ्यो सुन, पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका। आज त ह्याप्पी तिज हो। अनि हाम्रो चाहिँ तिज यस्तो हुँदैछ है। पारी पारी आएका ढाका टोपी लाएका, यसरी मनाउँदैछौँ तिज हामी चाहिँ। ए खोइ अब यो मसला। ह्याप्पी तिज। हामी चाहिँ खानासाना खाएर लाग्दैको। पारी पारी आएका ढाका टोपी लाएका, जेलैमा हो जेलैमा हो चरी जेलैमा। नाच्नु हिँडेको हामी चाहिँ, नाच्नु हिँडेको। अब नाच्ने हो बारीमा गएर ढुक्कु ढुक्कु मस्तसँगले नाच्ने हो।
गीत गाउँदै
भन्ने गीत
के भन्ने?
म त म राम्री रे कोही
त्यो चाहिँ कस्तो थियो?
अहिलेको नयाँ गीत।
अहिलेको नयाँ गीत त ढाक्का टोपी लाएका भन्ने पो त। मुला पनि खोइ त्यहाँतिर त छैन त हौ। ल स्पिड। हामी चाहिँ अहिले टिकटक बनाउँदै बनाउँदै गएको। डेडी चाहिँ टिकटक बनाउनु हुने अरे। अनि टिकटक बनाएर चाहिँ हामी यहाँ गोरु गोठमा टिकटक बनाएर अनि हिँडेको।
भ्याकुले मिलाएछ,
कहिले आएर मिलाएछ।
हिजो मिलाएको नि हौ मैले।
आम्मामामामामामामा।
आमाले भ्याकुले
हामी चाहिँ घाँस काट्नु यहाँ मुलाबारीमा आएको हो। मुलाबारीको गति चाहिँ यस्तो छ यसपालि त के भन्ने र खोइ धोका दिनेलाई मै बसौँला रोइ। मुलाभन्दा धेरै घाँसै मात्रै छन् त। यहाँ त मुलाको पत्ता देखिँदै पो छ हौ।
ऊ तलतिरको पो चरालाई अब के गर्नु भने नि पैसा माग्नु जाने बेला भएको छ। सबै चराले एक पाकेट मुला खाइसकेका छ। अब सरकारलाई माग्नु जाउँ भने सरकारले दिँदैन, चरालाई माग्नु जाउँ भने चरा नचिनिने।
गुगु बनाउँछ त।
बुढीमा बोकेको
तिज बेला त बाउनी बगाउने पानी आउँछ भनेको सुनेको थिएँ।
बाहुनीहरूले हामीलाई
अहिले त सबैले तिज मनाउँछन्, सबैलाई बा बगाउँछ।
त्योहरू डेटले टिपेन रहेछ नि।
चलेको उखानमा चाहिँ किन मलाई हान्नु?
के हौ
उनीहरूलाई पनि थाहा छ होला त त्यो उखान त। होइन हौ।
टिपेर त्यत्रो हो, नभए त तोला हिसाबमा साँच्चै
यो मुला पनि अरू बेलामा त रोपेर पछि उखाल्ने बेला मात्रै बारी घुम्दा नि हुन्थ्यो ठिकै।
ए भगवान्, यो मुला गर्दा हुँदैन र गर्नै पर्ने, यो मुला नगरी बेच्दा हुँदैन, नगरी पैसा थाप्दा मिल्दैन र गर्नै पर्ने, गोरुलाई घाँस पनि निस्किने। गोरु पनि देखा न,
गोरु
कुन अर्को राम्रो देख्यो कि यो राम्रो देख्यो?
उहीँ उल्टो उल्टो बोल्नु हुँदैछ। ड्याडी चाहिँ मात्नु भएको छ मुलाको घाँस खाएर। अनि कहिले गोड्नु पर्ने भन्नुहुँदैछ, कहिले नगोड्दा भन्दै हुनुहुन्छ। यो साल त मुलाले पनि धेरै काम लगायो, सधायो। के गर्नु र, सदा त गोडिन्थेन होइन, रोपेर गयो अनि बेच्नलाई भयो भएन भनेर यसो बारी घुम्थ्यो अनि उखालेर बेच्थ्यो।
मान्छे पनि बुढो भएपछि निहुँ खोज्छ अरे, यो बारी पनि मुला रोपेको धेरै भएर बुढो भएर निहुँ खोजेको होला नि, झारै झार।
बाघ बुढो भयो भने बजार पस्छ रे, मान्छे बुढो भयो भने निहुँ खोज्छ रे, बारी बुढो भयो भने झार पलाउँछ रे भन्नु न।
त्यही हो,
त्यही हो, त्यही हो। म चाहिँ यहाँ बसिरहेको छु फेरि।
फेक्दा नि त।
ठेकदार हो म चाहिँ, ठेकदार। काम त हामीले तुफान उडायौँ होइन। यो सकेर यो माथिल्लो पनि सकेर धेरै लाग्दैको ओह्रालो। तलको गोड्नलाई हिँड्यो काम। काम त खतरा गऱ्यौँ नि, यति यति बाँकी थियो, खतरा गरेको दुई गरा गरेको भनेको थोरै हो र।
रहेछ। यो साल मुलालाई कति छिन्ने हो, काम चाहिँ धेरै नै गरिसक्यौँ हामी मुला बारीमा। आज तिजमा यसो जाँड खाइदिएको झ्याप भइरहेको छु। यो आँखा नि यस्तो भइरहेछ, झ्याप भएर कस्तो खतरा रक्सी खाइदिएको क्या मैले, थाहै छैन होला। मिठो पो हुँदो रहेछ त। अनि हाम्रो तिज चाहिँ यस्तै चल्दैछ आजको दिनमा। के भन्ने र खै, मकैबारीमा पनि काट्नुपर्ने। हजुर, चराले पनि खायो यही साल, घाँस पलायो पनि यही साल, मुला छैन यही साल, खेत लालाको यही साल, मुलाको भाउ पनि अस्ति थिएन यही साल। पानी यस्तै छ।
घर गएको रुमको लिनु है पानी ल्याएको ल्याउने भने
आइना आमा योपालिको तिजमा आइना
रुमको चिसो लिनु है पानी, तल त किटलीमा त तातो हालिरहेको छु।
नाच्नु न जलैमा जलैमा चरे जलैमा, नाच्नु न
नाच्ने साडी चुरा सबै लिनु आउनु पो नाच्छु।
जलैमा जलैमा चरे जलैमा
गन्ना तिल्लरी बिल्लरी
आइना आमा। नौटङ्की त फेरि बेसी भइहाल्छ नि मेरो। हामीले यो गरामा पनि काटिसक्यौँ, अब यो गराको स्टार्टिङ हो जाता है। भुँडी कत्रो डेडी त प्रेग्नेन्ट हुनुहुन्छ क्या हौ।
हे भगवान, मुलामा घाँस काट्ने कहिले सकिएन, जति काट्यो त्यति माथि माथि पुग्छ। हे भगवान,
कहिले त्यो बुढीको लागि ठिकै हुन्छ।
बेबी सावर गर्ने बेला हुँदैछ गाइज, आउनु होला बेबी सावरमा।
7 महिना भयो।
ए कत्रो कुट्नु भएको त अनि बेबीलाई असर पर्छ। बाउ चाहिँ यता हो,
तिमीलाई भुँडीमा हुँदा तिम्रो बाबाले कतिको माया गर्थ्यो, टाउकोमा कुट्थ्यो भनेको जस्तो टाउकोमा किन कुट्थ्यो?
कहाँ हो? म चाहिँ यहाँ बसिरहेको छु। गले नि त। हामी चाहिँ अहिले घर आइपुगिसक्यौँ। अनि यो चाहिँ खरायोलाई घाँस हो, खरायोलाई घाँस लगाउनु बिर्सेछु मैले होइन। अनि अघि पो याद आयो बारीमा हुँदा पो। अनि म चाहिँ जाँदैछु खरायोलाई घाँस लगाउनु। यतिले त अगाउँदैन, काट्नुपर्छ। ल ल ल, माम पनि खाइसकेन रहेछ। यो चिजहरू खान्छ नि खाँदैन। बेबीहरू पनि छन्, खाऊ। यता बाउ गुड्डा गुड्डी खाँदैछन् मुन्ना मुन्नीले पनि। अलिक म घाँस खोजेर आउँछु, रुक जाऊ तिमीहरू। हामी चाहिँ अहिले चाहिँ लसुन रोप्नलाई लसुनको बिउ बनाउँदैछौँ। बिउ चाहिँ यति छ, नत्र भने जिन्दगी। हामीले चाहिँ पानी परेर अघि लसुन केलाउनु थालेपछि पानी पऱ्यो, अनि पानी परेपछि चाहिँ हामीले लसुन रोपेनौँ, लसुन भोलि रोप्छौँ। वो भी भिडियो डाल दूंगी बनाएको। अब म चाहिँ फुलमा पानी लगाउनु पर्ने छ, अनि लगाउनु आँट्यो हो। पानी चुटाइदिउँ डेडी, छैन जस्तो छ। अब चाहिँ म भने यहाँतिर यो फुलहरूमा पानी लगाउँछु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पानी परेर यस्तो भइरहेछ नि अहिले। फेरि भोलिको भिडियोमा भेटौँला। Bye bye, good night. Good night भइसक्यो अब सायद। भिडियो त बिहानतिर आउँछ होला। मैले इन्डिङ गर्दा चाहिँ बेलुका बेलुका हुँदैछ, त्यही भएर गुड नाइट भनिदिएको। कस्तो उल्टो भएको छ। Bye bye.